चुनाव नजित्दाखेरि त रविको दादागिरी यो किसिमको छ, भोलि चुनाव जितेर मन्त्री हुँदा के होला? किन आफ्ना अभिव्यक्ति।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ डिलीराम खनाल। डिलीरामजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अब पछिल्लो राजनीतिक घटनाक्रमहरू जुन देखिरहेछ, सँगसँगै तीन ठाउँमा निर्वाचन, उपनिर्वाचन र रवि लामिछानेको ड्राइभर चाहिँ आज बिहान मात्र माथिबाट खसे, युवराज सफलले खसालिदिए भन्नसम्म भ्याइसकेका छन् सामाजिक सञ्जालमा। के हो यो?
बिचरा त्यो युवराजलाई त लखेटेछन् होइन, हातपात पनि भएछ। चुनाव नजित्दाखेरि त रविको दादागिरी यो किसिमको छ, भोलि चुनाव जितेर मन्त्री हुँदा के होला? किन आफ्ना अभिव्यक्ति दिन पाइँदैन?
तर त्यहाँनिर त रविले दादागिरी देखाएका हुन् र।
अनि सफलले नै हो नि त रविलाई मुद्दा लगाएको होइन, अनि रविकै ग्याङ होइन, अरू को हो नि त?
त्यहाँनिर त एउटा मिडियाको पात्रलाई युवराज सफलले केही भनेको भएर उनले गएर निवेदन दिएकी रहेछन् प्रहरीमा। अनि त्यो केसमा जाँदै गर्दा अब रविका सपोर्टरहरू अथवा रविका भिजिलान्तीहरू, रविका सेनाहरू भन्न त मिलेन नि।
त्यो होइन, त्यो पाटो अर्कै हो, मुद्दाको पाटो अर्कै हो, यो पाटो अर्कै हो। अब यहाँ तपाईँ हामी अचम्म मलाई के लाग्छ भने नि, तपाईँ हामी सानसाना कुरामा चाहिँ अल्मलिन्छौँ कि, जस्तो रविको ड्राइभर 3 तला माथिबाट चाहिँ नि अब झऱ्यो, 3 तला 4 तला 5 तला जति होस् न, यो समाचार आउँछ।
चार तला माथिबाट।
अब यसमा पनि कसको षड्यन्त्र कसको षड्यन्त्र यस्तो कुराहरू सुनिँदैछ। कसै कसैले त मेरै चाहिँ नि मैले एउटा स्ट्याटस हालेको थिएँ, त्यहाँ राजा वीरेन्द्रको वंशनाश भएदेखि मदन भण्डारीसम्मका, अनि अब चाहिँ रविको चाहिँ ड्राइभरको पनि त्यही चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय गिरोहहरूले चाहिँ त्यो गरे भन्ने कुराहरू आउन थाले। भनेपछि हामी कस्तो चाहिँ संस्कारमा हुर्केछौँ, कस्तो राजनीतिक संस्कार सिकेछौँ के? पछि रिपोर्टमा चाहिँ तपाईँको चाहिँ जाँड खाएर लडेर छ भनेदेखि चाहिँ के गर्ने नि, अथवा अन्य भवितव्य घटना घटेरै चाहिँ गरेर छ भने चाहिँ के गर्ने?
अनि तर नियोजित घटना पनि त हुनसक्छ नि यो, होइन र?
अथवा रवि आफैले आफैलाई हाइलाइटमा ल्याउनको लागि आफ्नै ड्राइभरलाई चाहिँ खसालिदिएर छ भने चाहिँ के गर्ने? यो त आधिकारिक
त्यतिसम्म गिर्लान रवि?
त्यतिसम्म मात्र होइन, तपाईँहरूले यो मान्छेलाई चिनेकै छैन कि यो मान्छेलाई।
चिनाइदिनुहोस् न त आज ल, के के भनेर चिनाउन चाहनुहुन्छ तपाईँले?
अब यहाँ सुन्नुहोस्, अब यहाँ अब यस्ता मान्छेको सपोर्टमा कस्ता मान्छे आउँछन् तपाईँलाई थाहा छ? एकजना अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईँको चाहिँ अर्थशास्त्री भनेर प्रचार गराइएको छ। जसरी चाहिँ तपाईँको चाहिँ बाबुराम भन्ने चाहिँ महान नेता भनेर प्रचार गराइयो, प्रचण्डलाई चाहिँ तपाईँको चाहिँ महान नेता गराइयो, रामशरण महत जस्ता यस्ता यस्ता पात्रहरूलाई अगाडि ल्याउँछ कि अन्तर्राष्ट्रिय मिडियाले। किनभने अन्तर्राष्ट्रिय चासो र चिन्ताकै कारणले गर्दाखेरि नेपालमा यो व्यवस्था आएको हो नि त, होइन? अब सुन्नुहोस्, तपाईँको रामचन्द्र ढकालजीले गहन प्रश्न उठाउनु भएको छ। अब यो सर र आफूले भनिदिउँ, फेरि साइबरमा मुद्दा हाल्दैन स्यालहरूले, यहाँ त समस्या त त्यो छ नि त। सुन्नुहोस्, 9वटा प्रश्न यहाँ चाहिँ आएछन् है। स्वर्णिम वाग्लेलाई जुन टिकट दिएका छ नि त रवि लामिछानेले, वाग्लेसँग अमेरिकन ग्रिन कार्ड छ कि छैन प्रश्न यो उठेको छ। छैन भने उहाँले कहिले त्याग्नुभयो? त्यागेको प्रमाण त चाहियो होला नि त। किनभने तपाईँको राजनीतिको मूलधारमा आइसके पछाडि जनतासँग मत माग्न आउने जसलाई टिकट दिएर पठाएका हुन्छन् दलहरूले, त्यो दलका नेताले त जिम्मेवारी लिनुपर्छ नि त।
त्यो त उहाँले कङ्ग्रेसमा प्रवेश गर्नु अगाडि नै त्यागिसकेर अनि त्यसरी नेपाली नागरिकता लिएर प्रवेश गर्नुभयो नि त।
अब यहाँ एकछिन होइन, रविले पनि त मसँग छ भनेकै हो नि त। ए यस्ता पिपल बाते कुरा चल्दैन के खनालका अगाडि। यहाँ सुन्नुहोस्, अब वाग्लेले आफ्नी श्रीमती र छोरालाई नेपाली नागरिकता किन नदिलाउनु भएको भन्ने कुरो उठेको छ। 3 नम्बरमा के छ भन्दा बलियो नेपाल भन्ने संस्थाबाट बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनको 9 करोड रुपियाँ हिनामिना भएको आरोप छ। यसमा तपाईँको धारणा के छ, प्रश्न पर्यो भन्ने कुरा आएको छ। वाग्लेले भियतनामको कुख्यात भ्रष्टाचारी कम्युनिस्ट नेताको छोरी विवाह गर्नुभएको रहेछ। त्यता ससुराको सम्पत्ति गैर कानुनी रूपमा नेपाल भित्राउनु भएको छ भन्ने पनि आरोप छ। यसमा रवि र वाग्लेको धारणा मागेका छन् कि वाग्ले र वाग्लेको श्रीमती डलरमा आम्दानी गर्ने मान्छे। हेर्नुहोस् है, कुरो प्रश्न छ यहाँ। गरिबको कोटामा उनीहरू डलरमै आम्दानी गर्ने लोग्ने स्वास्नी नै, अनि गरिबको कोटामा युलेन्स स्कुलमा आफू योजना आयोगको उपाध्यक्ष हुँदा छोरालाई पूर्ण छात्रवृत्तिमा पढाउनु भएको रहेछ नि। गरिबको नाममा वाग्लेको छोराले कसरी अवसर पायो त्यहाँ? हेर्नुहोस् अब यहाँ कुरा त वर्गीय पनि उठाउनु भएका छन्। वाग्लेको बुवाको नाममा रहेको चितवन टाँडीको युनिक स्कुललाई बुद्ध एयरका मालिक वीरेन्द्रबहादुर बस्नेतलाई वाग्लेले थर्काएर कर्पोरेट सामाजिक उत्तरदायित्व कोष मार्फत 1 करोड लिनुभएको रहेछ नि त, होइन? वाग्लेको निजी स्कुल कसरी सामाजिक उत्तरदायित्वको पैसा लिनु मिल्छ? प्रश्न त उठिएको छ। हेर्नुहोस्, वाग्लेले आर्थिक पारदर्शिताको कुरा गर्नुहुन्छ, अहिलेसम्म कुन ठाउँमा जागिर खाँदा कति तलब थियो, कति आम्दानी भयो र वाग्लेको नेपाल, भियतनाम र अमेरिकामा कहाँ कति सम्पत्ति छ भन्ने किन देखाउनुहुन्न? हेर्नुहोस्, अब वाग्ले र वाग्लेको श्रीमती दुवै डलरमा आम्दानी गर्ने अनि चुनाव खर्च जनतासँग चन्दा उठाउने। हेर्नुहोस्, अब भोट पनि उठाउने, चन्दा पनि उठाउने कि यो कहाँको आर्थिक पारदर्शिता हो? प्रश्न त उठ्छ। हेर्नुहोस्, शशिकान्त अग्रवाल लगायत माडवारी व्यापारीसँग वाग्लेले नियमित चन्दा लिनुहुन्छ भन्ने पनि छ नि त। यो कुरो के हो? अनि यसरी चाहिँ प्रश्न,
अब तपाईँको यी प्रश्नहरू जुन अहिले सामाजिक सञ्जालमा आइरहेका छन्, उनी स्वर्णिम वाग्ले हिजो काङ्ग्रेसमा हुँदा किन उठाइएन, अहिले उनी राजसभा प्रवेश गरेपछि बल्ल किन उठाइयो त? यो त नियोजित षड्यन्त्र जस्तो भएन?
अनि प्रश्न त जति बेला जसले पनि उठाउन पाउँछ नि त। जस्तो सुन्नु न, यति कङ्ग्रेसले होइन यति बेला होइन उठाउने नै यति बेला हो, किनभने उपनिर्वाचन 10 गते हुँदैछ।
प्रश्न उठाउन पाउँछ, तर यतिखेर नै किन रविलाई नै सिद्ध्याउने बाटामा सबै किन?
प्रश्न त उठ्छ नि। अब हिजो कङ्ग्रेसले टिकट दिएको थियो भने पनि यी प्रश्न उठ्थे, दिएन त किन दिएन? त्यो त कङ्ग्रेसलाई सोध्नुहोस् न, देउवालाई सोध्नुहोस्, मलाई किन सोध्नुहुन्छ?
त्यो त देउबा पक्षका उनी भएनन्, त्यसकारण दिइएन भनिएको छ कङ्ग्रेसभित्र।
भनेपछि नेपाली कङ्ग्रेस कस्तो पार्टी रहेछ त?
देउबाको पार्टी त्यो त चिनिएको, अहिलेको खण्डमा त देउबाले चलाएको पार्टी हो नि।
ओ भनिसक्यो पार्टीको सभापति पो त सामूहिक भावना हुँदैन अरे कङ्ग्रेसमा। यो व्यक्तिवादी प्रवृत्ति हाबी भएपछि पार्टी कहाँ जान्छ? मैले अहिले रविको जति नै विरोध गरे तापनि भित्री मनमा लागेको कुरा चाहिँ भनिदिउँ म, यी ठुला भनिएका कथित दलहरूले यो तिनै ठाउँमा चुनाव हारेर नि रविकै पार्टीले चुनाव जितोस् भन्ने चाहिँ मलाई भित्री चाहिँ मनमा छ। किन छ थाहा छ? यी भुसिया कुकुरहरूले यो 33 वर्षसम्म जनताको नाममा चाहिँ जुन काम गर्नुपर्ने हो नि, सिनको पनि नबाचेको त सत्य हो नि त, होइन?
फेरि तपाईँले चाहनुहुन्छ रविको पार्टीले जितोस्, रविको पार्टी आओस्, फेरि रविकै विरोध गर्नुहुन्छ,
अहिले सुन्नु सुन्नु होइन सुन्नु न, यीभन्दा खराब रवि हो भने कि फेरि तपाईँहरू कुरै बुझ्नुहुन्न।
कसरी खराब भए?
म जाँदैछु त्यहाँ म जाँदैछु। जस्तो मैले के भन्न खोजेँ भने काङ्ग्रेस, एमाले, माओवादी यी जुन चाहिँ नि मूलधारका राजनीति पार्टीहरू जुन देखिया छन् नि त सतहमा, यिनीहरू 33 वर्षमा जनताको दिन केही सिनको केही भएको छ त? परनिर्भरताको त चरम चुलीमा पुर्यायो नि त तपाईँ हामीलाई। भनिसके पछाडि तिन ठाउँबाटै रविकै पार्टीका उम्मेदवारले निर्वाचित भयो भने त ओहो हामीले त गल्ती पो गरेका रहेछौँ, अब हाम्रो विकल्प त खोज्ने भए, अब हामी मात्रै सर्वेसर्वा चाहिँ होइन रहेछौँ, अलिकति चेत खान्थे कि भुसिया कुकुरहरूले भन्ने कुरा मात्रै हो मेरो, अरू त केही पनि होइन। र प्रश्न कुरा मैले भन्नुपर्छ, तनहुँका जनताले पनि वाग्लेसँग यी प्रश्नहरू उठाउनै पर्छ र चितवनका जनताले पनि रविलाई प्रश्न के गर्नु पर्यो भने, जस्तो उनले अदालतले नै तपाईँको चाहिँ नागरिकता त असंवैधानिक ठहर गरे हो नि त, अवैधानिक, त्यही नागरिकताबाट उनले चाहिँ नि मतदाता परिचय पत्र बनाएका रहेछन्, त्यही मतदाता परिचय पत्रले उनले नोमिनेसन गरेका छन् के चितवनमा अहिले पनि। भोलि उनले चुनाव जिते पनि त्यो पनि अवैधानिक ठहर गर्छ अदालतले।
यदि त्यो गलत थियो भने त निर्वाचन कार्यालयले किन उनलाई उम्मेदवारी दियो त नि? उम्मेदवारी उठ्न मान्यता किन दियो?
होइन, यस्तो छ नि त, निर्वाचन आयोगले त्यहाँ कति 16-18वटा चाहिँ त्यहाँ बुँदाहरू हुन्छन् कि यो मेरो सबै ठिक छ, सबै ठिक छ, सबै ठिक छ, कबुलियानामा गरा हुन्छ, कबुलियतनामा, अनि सबै ठिक छ भनिसके पछाडि पछि चाहिँ नि ठिक रहेन रहेछ भनेदेखि चाहिँ कारवाहीको भागीदार बन्नुपर्छ है भनेर त्यहाँ लगाएको हुन्छ कि। रविले त्यो रविले मात्रै होइन, प्रत्येक उम्मेदवारले त्यो लगाउनै पर्छ, लगाएकै हुन्छ। निर्वाचन आयोगको पनि एउटा क्षेत्राधिकार हुन्छ, कुरा बुझ्नु भएन? जस्तो हात हतियार खर खजना सम्बन्धी मुद्दा पर्यो भने त्यो सिडिओले हेर्छ कि, कुरा बुझ्नु भएन? अब तपाईँको र मेरो लेनदेन छ नि, लेनदेनमा झैझगडा भयो भने त्यो सिडिओले हेर्दैन, त्यो अदालतले हेर्छ। भनेपछि छुट्टा छुट्टै अधिकार हुन्छन्, छुट्टा छुट्टै कर्तव्य हुन्छन् र आफ्नो अधिकारको चाहिँ नि तपाईँको चाहिँ नि के हो त दायरा त हुन्छ, निर्वाचन आयोगले त्यो गर्ने हो कि। अनि गलत रहेछ भनेदेखि जस्तो शैक्षिक प्रमाणपत्रहरू गलत पेस गरेको रहेछ भने सम्बन्धित निकायले हेर्छ, नागरिकता झुटो विवरण गरेको छ भने सम्बन्धित निकायले हेर्छ, आफ्नो निकाय हुन्छन्। त्यसमा निर्वाचन आयोगले आफ्नो चाहिँ नि
तर क्वेसनिङ त गर्नु पर्थ्यो नि निर्वाचन आयोग जस्तो एउटा संस्थाले।
होइन, मैले भने त जस्तो तपाईँले मलाई यहाँ अहिले अन्तर्वार्ता लिँदै हुनुहुन्छ होइन, अब तपाईँले सुरुमा त मलाई फोन गर्नुभयो नि त, खनाल सर कहाँ घरमै कि बाहिर हो कि के हो, केही संवाद गर्नु, मैले अनुमति दिएँ तब न आउनुभयो।
अनुमति बिना आउनुभयो र मैले चाहिँ नि तपाईँको चाहिँ नि सम्बन्धित निकायबाट लाइसेन्स प्राप्त बन्दुक बोकेको छु भने त म त पड्काइदिन्छु तपाईँलाई, बिना अनुमति बिना इजाजत आउने तपाईँ। त्यसो भए हुनाले मैले के भनिरहेको छु भने हरेकका आफ्ना क्षेत्राधिकार हुन्छन्, त्यो नाग्ने प्रयास नगरौँ कसैले भन्ने कुरा हो। र निर्वाचन आयोगको पनि त्यही हो, उसले 16-18वटा बुँदामा सबै कुराहरू उसले कबुलियतनामा गराएको हुन्छ, त्यसैको आधारमा उसले चाहिँ के छ भन्दाखेरि उम्मेदवार चाहिँ उसले चाहिँ अब नोमिनेसन गर्दाखेरि अब उसले मानिदियो। अब भोलि गलत छ भनेदेखि त सम्बन्धित व्यक्ति जिम्मेवार हुन्छ नि। जस्तो तपाईँ चाहिँ कहीँ मोटरसाइकल लिएर पार्किङ स्थलमा राख्नुहुन्छ नि, पार्क त्यो पैसा त तिर्छौँ हामी, तर रिक्सा हामी लिँदैनौँ भन्छ कि हुन्छ त्यस्तै। अब गर्नुहुन्छ कि
अब भनेपछि रविको सवालमा चाहिँ के होला त? भोलि चितवनमा उनी जित्छन् भन्ने त लगभग पक्का पक्की त्यो सामाजिक माहौलले त्यहाँको स्थानीय जनताहरूको कुरा सुन्दा त्यो देखिएको छ। भोलि फेरि अदालतमा उनको मुद्दा विचाराधीन अवस्थामा पनि छ। भोलि फेरि त्यहाँ अर्को उपनिर्वाचन हुनुपर्ने अवस्था आउने सङ्केत हो यो।
होइन? यस्तो छ, रविले नै जित्छन् भन्ने कुरो पहिले जस्तो छैन, नारायणीमा धेरै पानी बगिसकेको छ।
तर त्यहाँ त तपाईँको कङ्ग्रेसका एमालेका अन्य उम्मेदवारहरूको घर दैलो कार्यक्रम हेर्दै गर्दा दुई चारजना उनीहरूको आसेपासे बाहेक कोही देखिँदैनन् भने रविको पछाडि त जनसागर छ। सिधै सिधै यत्तिकै पनि आकलन गर्न सकिन्छ कि जसरी पनि जित्छन् रविले।
होइन, त्यस्तो हुन्न। जस्तो तपाईँको मलाई अनुभव छ, 2056 सालमा चुनाव भएको थियो, म त्यति बेला तत्कालीन नेकपा मालेको चाहिँ नि कार्यकर्ता, मेची महाकाली जाँदाखेरि तपाईँको चाहिँ नि जहाँ जहाँ मालेको आमसभा हुन्थ्यो, कार्यक्रम हुन्थ्यो, उम्मेदवारहरू हुन्थे, रविकोमा त के मान्छे निस्किएका छन् र, त्योभन्दा धेरै हुन्थ्यो कि। ओहो, मालेले त चाहिँ तपाईँको चाहिँ नि शानदार अब चाहिँ सिट ल्याउने भयो, उस्तै परे सरकारै बनाउला जस्तो चाहिँ वातावरण क्रिएट भएको थियो। तपाईँले रेवती रमण खनालकै हो, उनी दरबारका सचिव हुन् होइन, उनको अभिव्यक्ति र अनुभूति भन्ने पुस्तक हेर्नुहोस् कतिसम्म भारत छ भने वामदेव गौतम त्यति बेला नेकपा मालेका महासचिव, मेरा पनि नेता, फोन हानेछन् सचिवलाई, ल सचिवजी हाम्रो त चाहिँ मेजोरिटी पुग्यो, ल त्यहाँ अब शपथको लागि त्यो महाराजसँग कुरा गर्नु, त्योसम्मको संवाद भएको रहेछ। अन्त पुस्तकमा त्यही छ है। भनिसके पछाडि पछि चाहिँ म गन्दै जाँदाखेरि त मुलुकभरि शानदार सुन्ना सिट, अब गर्नुहुन्छ कि? यो भिडका पछि लागेर हुँदैन। र मैले चाहिँ विनम्रतापूर्वक के अनुरोध गरिरहेको छु भने
भनेको चितवनका जनताले रविलाई भोट नदिनुको कारण चाहिँ के?
दिएर पनि खेर जान्छ नि त, बालुवामा पानी हुन्छ भने कि बालुवामा पानी हुन्छ त्यो
फेरि पल्टिन्छन् रवि।
होइन, उनी त पल्टिन्छन् त्यो। ए बाबा, जब नागरिकता नै तपाईँको चाहिँ नि अवैधानिक ठहर भइसके पछाडि त्यो नागरिकताबाट चाहिँ तपाईँको चाहिँ नि लिएको त मतदाता परिचय पत्रले कसरी वैधानिकता चाहिँ ठहर छ त?
अनि अब यी सबै कुराहरू मिलाइसके, अब मलाई कहीँबाट केही अफजोस आउने ठाउँ छैन र नै मैले उम्मेदवारी दिएको हो भनेर उनले भनिरहेछन् त फेरि
होइन, उनले भनेकै चाहिँ तपाईँको ब्रह्मवाक्य हुन्छ। को रवि? 1 लाख रुपियाँ तलब चाहिँ मैले मासिक लिन्छु आदि इत्यादि भनेर चाहिँ फुइँ लडाएर हिँडेका छन् होइन। यहाँ हेर्नुहोस् त यिनका चाहिँ गलत कर्तुतहरू। यसरी चाहिँ सोझा साझा जनतालाई चाहिँ उल्लु बनाउन सक्छन् एक दुई दिन, सधैँ सक्दैनन् कि सर, त्यस्तो हुँदै हुँदैन नि। कहाँबाट हुन्छ यो? हुने काम गर्नुपर्छ, नहुने नहुने काममा कहाँको चाहिँ अब डिटेलै उनको चाहिँ अब मसँग छ।
के चाहिँ डिटेल छ त?
उनले चाहिँ त्यो जुन स्यालेरी बुझ्छन् नि, यी छ त। यसरी त नचाहिने नचाहिने कुरा सोझा साझा जनतालाई चाहिँ दिग्भ्रमित पार्नुहुन्न कि रवि जतिका मान्छेले।
तर हिजो जे भए पनि अमेरिकाको ग्रिन कार्ड होल्डर हुन् उनले, कमसेकम नेपाली लाखौँ रुपियाँ कमाउँथे पनि, उनी एउटा व्यवसाय पनि थिए, व्यापारी पनि थिए, उनको राम्रै आम्दानी थियो।
एकछिन सुन्नु न, सुन्नु न, सुन्नु
उनले त्यो पैसाको पछाडि मात्र लागेको भए त अमेरिकन जीवन नै उनले चाहिँ नि ठिक थियो भन्थ्यो होला नि त। किन नेपाल आए त? नेपाल बनाउँछु भनेर आएका होइनन् उनी, मिडिया लाइनमा लागेर पनि त नेपालीहरूको सेवा गरेका होइनन् त।
होइन, एकछिन सुन्नु न, सुन्नु। यो कस्तो हुन्छ भने जेलेन्स्कीलाई पनि यसरी मिडियामै चर्चित गरायो कि अमेरिकाले। अहिले युक्रेनको हालत के भएको छ देख्नु भएको छ होला नि।
रविलाई अमेरिकाले चर्चित गराएको हो त।
होइन, यी यस्ता पात्रहरूलाई प्रायोजित रूपमै चाहिँ चर्चाको शिखरमा पुर्याउँछन्। जस्तै मलाई चाहिँ के भनेका छन् भने एकजनाले कमेन्ट गरिहाल्छ, रविले दुःख पाएका विदेशमा गएका ती चाहिँ नि महिलाहरूलाई उद्धार गरेर ल्यायो भनेका छन्। एकजना मात्रै वास्तविक कुन चाहिँ पीडितलाई चाहिँ रविले ओसारेको रहेछ नेपालमा, एकजना मेरो अगाडि ल्याउनु न, ठुला कुरा गर्ने, एकजना ल्याउनु न, एकजना चाहिँ तपाईँको चाहिँ नि एउटा सुन्नु न सुन्नु, ल्याउँछन्, प्रायोजित रूपमा ल्याउँछन्, प्रायोजित रूपमै तपाईँको चाहिँ नि अभर पार्छन्, फिल्म सुटिङ गर्छन्, सारा गर्छन्।
धेरै धेरै आए त, धेरै सार्वजनिक भए त, धेरै भइसके आइसके, अब त्यो त देखिसक्यो दुनियाँले।
2013मा चाहिँ नि सुटिङ गरेको चाहिँ नि त्यो जुन कोरोनाको मान्छे मरेका जुन जुन थुप्रो थियो नि लासका, त्यो चाहिँ नि तपाईँको 2 वर्ष अगाडि चाहिँ मिडियामा फोकस गरे ल्याए। 13मा सुटिङ, अहिले चाहिँ तपाईँको चाहिँ मिडियामा चाहिँ भाइरल। यो हेर्नुहोस्, माफियाहरूले चाहिँ तपाईँको चाहिँ अनेक वितण्डा मचाउँछन्, त्यसमा चाहिँ फस्नु हुँदैन भन्ने मेरो मान्यता हो।
भनेको रविको विषयमा पनि मिडियाहरूले यो प्रपोगान्डा गरिरहेको हो नि त।
प्रोपोगन्डा नै गरे हुन्।
तर नेसनल मिडियाहरू जो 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 12 भाइ भनेर उनले नामै टिकेर मिडियाले मलाई सिद्ध्याउन लागे भनिरहेछ नि उनले त।
मैले के भनेको छु भने सुन्नु, अब यहाँ प्रश्न अर्को उठेको छ, 12 होइन 13 भाइ भन्नु नि, 13 नम्बरको 1 नम्बर त रवि हो नि, ठुला कुरा गरेँ मेरो अगाडि। तब अझै पनि मैले विनम्रतापूर्वक के आग्रह गरेँ भने जस्तो है, रविले त्यो जुन 72 घन्टा कार्यक्रम चलाएको छन् नि, नसुतिकन भनेको छ नि त, यिनले त्यहाँ ल्याएका मान्छे को कुन त्यो खोजी गरिदिउँ न। र अर्को कुरो यति हुँदाहुँदै होइन, यहाँ यथेष्ट चाहिँ प्रमाण हुँदाहुँदै र रविको चाहिँ पद चिप्लेपछि, गृहमन्त्रीको पद चिप्लेपछि छ नि, गृह मन्त्रालय त प्रचण्डले नै सम्हालेको हो नि त। अहिले भलै नारायण काजी आयो होलान्, यदि चाहिँ नि त्यहाँ चुनाव भयो, चुनावमा चाहिँ रविले जित्यो र चाहिँ फेरि अर्को उपनिर्वाचन हुने वातावरण क्रिएट भयो र त्यहाँ राज्यको फेरि पनि तपाईँको चाहिँ सम्पत्ति दुरुपयोग भयो भने नेपाली जनताले प्रचण्डको छाला तार्न चाहिँ पछाडि पर्नु हुँदैन। किनभने प्रधानमन्त्री भइसकेको मान्छे गृह मन्त्रालय नै आफ्नो ग्रिपमा छ, उसको चाहिँ नि अपराध जुन छ नि त्यो त फरफारा गरिदिनु पर्थ्यो नि त पहिले नै।
अब उनी प्रचण्डको सवालमा त उनी आफ्नै कर्तृत्वहरू लुकाउनमा व्यस्त हुनुपर्ने अवस्था आयो।
अब अर्को कुरो यहाँ सुन्नु, अब यहाँ सुन्नु, यहाँ अर्को कुरो के पनि आएको छ भने अरू अरूले पनि लेखेका छन् नि, रविको मात्रै पछि किन लाग्छ खनाल भन्छन् कि मलाई, अरू अरूका पनि त चाहियो नि त प्रमाण। यो त सिधै चाहिँ नि अदालतले नि तपाईँको दोषी ठहर गरे हो नि त रविको केसमा त। जस्तो मिनेन्द्र रिजालका कुराहरू उठेका छन्,
उन्मुक्ति पनि त दियो अदालतले नै, उन्मुक्ति दिएको होइन?
उन्मुक्ति दिएको छैन। तपाईँ त ठुलो भ्रममा हुनुहुँदो रहेछ, कहाँ उन्मुक्ति दिएको छ? उन्मुक्ति दिएकै छैन।
पहिलो नागरिकता विवादबाट त उन्मुक्ति दिइसकेको, फैसला गरिसक्यो, पूर्ण पाठ आइसक्यो।
होइन पैसा, अब यहाँ सुन्नु न, राजधानीको बाँकी छ नि त, राजधानी बाँकी नै छ नि त,
पछिल्लो समय फेरि राहदानीको प्रकरण पछि उदायो, यो त पछि आयो।
क्रमशः आउँछन्। मैले के भनिरहेको छु भने जस्तो रविको आयो, अनि जस्तो मिनेन्द्र रिजालका चाहिँ प्रश्नहरू उठिराखेका छन्, उपेन्द्र यादवका कुरा उठेका छन्, अर्को चाहिँ तपाईँको टुनी खेलमा चाहिँ झुन्ड्याउनुपर्छ महाकाली बेच्ने भन्ने के राजेन्द्र महतो उसका कुराहरू उठिरहेका छन्, प्रकाश शरण महतका कुराहरू उठेका छन्, होइन, यस्ता धेरैका उठाएका छन्। स्वयं चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री पत्नी आर्जुका कुराहरू पनि उठेका छन्, साराका कुराहरू उठेका छन्। कसैसँग प्रमाण छ भने ल्याइदियो न, मुद्दा दायर म गर्छु भने के अरूलाई चाहिँ उन्मुक्ति दिउँ मैले भनेको छैन।
तपाईँ अब आफै पनि राजनीतिलाई सुधार्नुपर्छ भनेर लागेको हिँडेको मान्छे, तपाईँले प्रमाणहरू खोजेर मुद्दा दायर गर्न सक्नुहुन्न?
अनि सबैको ठेक्का म लिँदै हिँडौँ। जस्तो रविको के
तपाईँले कसको चाहिँ के चाहिँ राम्रो काम गर्नुभयो ल तपाईँले भन्नुहोस् त। अब तपाईँ पनि मिडियामा धेरै नै छाउनु भएको मान्छे होइन, म पनि एक फरक व्यक्तित्व हुँ भनेर आफूले आफूलाई पहिचान गराउनु भएको मान्छे, तपाईँले एउटा राम्रो काम के गर्नुभयो?
एउटा नराम्रो चाहिँ मैले के गर्नु त्यो चाहिँ भनिदिनुहोस् न।
अस्ति भर्खर जेल गएर आउनुभयो त,
जेलमा कहाँ गएँ?
जेल जानुभयो होइन?
तपाईँ सपनामै हुनुहुन्छ, सपनामै बरबर हुनुहुन्छ।
तपाईँ जेलसम्म पुगेर आउनुभयो होइन?
म जेल गएको होइन, म यही रविको चाहिँ कारणले गर्दाखेरि एउटा शब्द थियो, त्यो टिकटक हेरेर मलाई कसैले मुद्दा दायर गर्यो होइन, अनुसन्धानका लागि म हिरासतमा चाहिँ बसिया हो।
कहाँ जानुभएको?
जेल र हिरासत होइन यो छुट्टा छुट्टै
हामीले सिधा सादा जनताले बुझ्ने भाषा त त्यही नै हो नि। पुलिस स्टेसन पुगेपछि जेलै गयो।
होइन होइन जेल त्यसलाई जेल भन्दै भनिँदैन, पुलिस स्टेसन तब 17 दिन
कति दिन बसेर आउनुभयो? 17 दिन भनेको हिरासतमै बसे पनि तपाईँको पक्कै पनि कसैको घरमै लिएर आएर त राखेन तपाईँलाई।
होइन हिरासतमै राख्छ नि, कहाँ कस्तो घरमा राख्छ, त्यो पनि एक किसिमको घरै त हो।
ओके, मैले मात्र भन्न खोजेको तपाईँले अरूमाथि औँला उठाउँदै गर्दा आफूमाथि पनि औँला उठ्छन् भनेपछि तपाईँले
गर्दा त उठाइदिनु न त, मैले चाहिँ नि देश र जनताका विरुद्धमा के अपराध गरेको रहेछु त्यो त चाहियो होला नि त। तपाईँले मलाई प्रश्न तेर्साउनु अगाडि त ती त तपाईँले ठिक पार्नु पर्थ्यो होला नि त उत्तर त।
पक्कै पनि मैले भनिरहेको छु तपाईँलाई के भन्दैछु, यदि तपाईँले साँच्ची नै उनीहरूको बारेमा खोजी नीति गरेर साँच्ची नै मुद्दा हाल्न सक्छु भनेर यसरी भन्दै गर्दा अर्काले ल्याइदिनुमा त तपाईँ आफै खोजेर मुद्दा हाल्न सक्नुहुन्न?
हरेकका आफ्ना ड्युटी हुन्छन्। तपाईँले प्रश्न गरिराख्नु भएको छ नि, त्यो तपाईँको धर्म हो, मैले जवाफ दिइरहेको छु यो मेरो धर्म हो होइन। सबै कुरामा तपाईँ हात हाल्दै हिँड्ने, तपाईँको चाहिँ पत्रकारिता एउटा तपाईँको चाहिँ पेसा छ। अब भरे चाहिँ म त पठाउ पो चलाउनु पऱ्यो भनेर चाहिँ पठाउ चलाउँदै हिँड्ने, ए पठाउले भएन टुटलतिर पो जानु पर्ला कि भन्ने, अनि यसले नि भएन इन्ड्राइभ भन्दै हिँड्ने, अनि फेरि पत्रकारितामै फर्किने, अनि फेरि होइन फुटबल खेल्दा पो हुने रहेछ, होइन क्रिकेट पो खेल्छु, सन्दीप लामिछानेले राम्रो कमाउँदो रहेछ भनेर त्यतातिर कुद्ने। हरेकका आफ्नो ड्युटी हुन्छन्, त्यो ड्युटी पूर्व चाहिँ निर्वाह गर्ने हो
मतलब अब यो राजनीतिक सिनारियो चाहिँ अब कुन दिशामा जाला त, के होला देशमा? यहाँ त तपाईँको बिजोग भयो बिजोग भयो बिजोग भयो भन्ने सबै भए, सबैले बिजोग भयो भनिरहने, तर यसको सुधारको पाटो यो हो है, यो भयो भने सुधार हुन्छ भनेर उपाय दिनेहरू चाहिँ कोही भइदिएन।
होइन। मैले त बारम्बार दिइरहेको छु त।
के उपाय दिने?
अब उपाय भनेकै तपाईँको चाहिँ अन्तिम उपाय भनेको अहिले तत्कालका लागि यो चाहिँ नि विदेशीहरूले, मैले बारम्बार नामै भनिदिइसकेको छु होइन, लेखेको संविधानलाई च्यातेर फाल्ने र नेपाल अधिराज्यको संविधान 2047 लागू गर्ने। त्यो हुँदा
यो संविधान च्यात्नुपर्छ।
यो संविधान त संविधानै होइन नि, यो त अराजकको चाङ हो कि अराजकताको चाङ।
तपाईँले यसरी भन्न मिल्छ नेपालको राष्ट्रको संविधानलाई?
कस्तो राष्ट्र संविधानै होइन भनिरहेको छु मैले। नेपालको संविधान यो हुँदै।
अनि त्यही संविधानको आधारमा टेकेर हिजो रवि लामिछाने पनि तल परे अथवा विभिन्न अरू अरू काण्डहरू पनि आइरहेछन्, विभिन्न नेताहरूलाई पनि अदालतले सजाय दिइरहेछ। अब त्यो संविधानलाई हामीले संविधान नै होइन भन्न मिल्छ?
मलाई एउटा कुरो भन्नु त, एउटा कुरो भन्नु किन मिल्दैन भने यो संविधान संविधानै होइन भने कि यो संविधान लेख्ने चाहिँ नेपाली जनताले लेखेको संविधान होइन। यसो पाला गएर इरिक्सोले हामीले लेखेको संविधान भनेर मैले कतिपल्ट भन्नु, भन्दा भन्दा चाहिँ घाँटी सुकिसक्यो कि मेरो।
अब संविधान नै परिवर्तन गर्न त तपाईँको जनतामा त्यो किसिमको जागरुकता फैलाउनु पर्ला नि त।
तपाईँले होइन न, तपाईँ चाहिँ यही जनता जनता भइदिए पो एकजुट हुन्छन्।
जनताहरू पनि एकजुट हुनु पर्ला,
कोही काङ्ग्रेसका समर्थन, कोही रविका समर्थक, कोही चाहिँ तपाईँको चाहिँ ओलीका समर्थक, कोही देउवाका समर्थक, राष्ट्रका चाहिँ समर्थक खोइ त जनता। त्यही भएर दुःख पाउँछन् नेपाली जनताले, अझै पुगेको छैन दुःख पाउन,
अझै दुःख पाउँछन् यो अवस्था।
अझै दुःख कुकुरै नपाएको दुःख पाउँछन्।
भनेको वास्तवमा देश बिग्रिएको जनताहरूले नबुझेरै हो।
सिनारी त भर्खर देखिन्छ होइन। अब भन्नु चाहिँ तपाईँको भन्नु न, 33 वर्ष भइसक्यो चेत्तैनन् जनताले। कस्ता कस्ता देशद्रोहीहरूलाई भोट हालियो। अलिकति डराउनु पर्दैन, सचेत हुनु पर्दैन। यिनीहरूका चाहिँ कुरा सुनेर यिनीहरूकै चाहिँ पक्षमा चाहिँ लाग्दा लाग्दा राष्ट्र नै त तपाईँको चाहिँ विघटनको सङ्घारमा पुगिसक्यो भन्ने सामान्य चेत पलाउँदैन। अनि सामान्य चेत पनि पलाउँदैन भने जनता कसरी भन्नु त्यो वर्गलाई? ल भन्नुहोस् त।
अनि तपाईँहरू पनि त ती जनताहरूलाई त नजान्नेलाई अथवा विद्यार्थी गलत भयो भने त शिक्षकको दोष हुन्छ नि, विद्यार्थीको भन्दा पनि।
होइन, अब हामीले भनेको मिडियामा बोल्ने हो, लेख्ने हो, सामाजिक सञ्जालतिर पत्र पत्रिकातिर कहिलेकाहीँ यसो लेख्ने हो। राम्रै नराम्रो भनेको छैन मैले। कुनै पनि नेपाली जनताले चाहिँ दुःख पाएको चाहिँ सही हुँदैन म मेरो लागि। अब म तिनै जनताका लागि सम्बोधन गरिराखेको हुन्छु, कतिपय ठाउँमा अनायासै मलाई गाली गर्छन्। र अर्को कुरो हेकारास फेरि रविका साइबर स्यालहरूको चाहिँ नि कान खोलेर सुन, तिमीहरू एउटा रुममा बस्छन् कि त्यो सिस्टम हुन्छ। दुर्गा प्रसादले पनि त्यो भनिसकेका छन् होइन, गाली गर्ने कि एकदम गाली गाली गाली। साइबर ब्युरो मैले चाहिँ नि म होइन सुन्नु न, साइबर साइबर स्याल होइन मुद्दा लाग्छ यिनीहरूलाई, यी सबै फेक आइडी चलाउँछन् होइन।
तपाईँले देख्नु भएको छ साइबर त्यसरी रुममा बसेर त्यसरी साइबर सेनाहरू परिचालन भएको?
अनि मैले चाहिँ बुझेको त्यहाँ जस्तो म 17 दिन चाहिँ नि ब्युरोकै चाहिँ नि तपाईँको हिरासतमा भइसके पछाडि त त्यहाँका चाहिँ जुनियर सिनियर अफिसरहरूसँग पनि त मेरो त चाहिँ एउटा दोस्ती भयो नि त। पछि मैले चाहिँ कुराकानी गर्दै गर्दाखेरि के भयो भन्दाखेरि यसरी यसरी चाहिँ नि मलाई अन्तर्वार्तामा पनि चाहिँ गाली गर्ने, यो चाहिँ तर युट्युबतिर अथवा सामाजिक सञ्जालमा गाली गर्ने तिनीहरूका विरुद्धमा पनि लाग्छ लाग्छ नि खनाल सर, किन नलाग्नु, आउनुहोस् न यहाँ निवेदन लिएर। अनि फेक आइडी हुन्छ के गर्ने, ए फेक आइडी भए पनि कसले कहाँ बसेर चलाइरहेको त्यसको लोकेसनै ट्र्याक हुने रहेछ। भन्दैछु कुकुरै नपाए दुःख पाउँछौ तिमीहरूले फेरि। म त एक्ला धरोडी बुझाएर आएको छु होइन, जथाभावी चाहिँ नि प्रमाण नपुर्याइकन त्यो चाहिँ तथा नाम गाली गर्नेहरूको चाहिँ मैले त ब्युरो जाने हो अब।
तर त्यसरी तपाईँको
र होइन नाङ्गिन्छन् सबै रविका साइबरका स्यालहरू फेरि।
रविको विरुद्धमा बोल्ने बित्तिकै रिप त तपाईँको हजारौँ आउँछन्।
होइन भन्दैछु त, यो मान्छे
ती सबैलाई साइबर ब्युरोले चाहिँ नि खोतलास गर्ला।
तान्छ तान्छ तपाईँको चाहिँ बैतडीदेखि दार्चुलादेखि ताप्लेजुङदेखि त ल्याउँदो रहेछ। त्यति मात्र होइन, विदेशमा बसेर सुन्नु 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 न सुन्नु, म भनिदिन्छु, तपाईँको यहाँ स्वदेशमा मात्रै रहने होइन नि त, तपाईँको विदेश विदेशमा रहनेहरूलाई पनि तपाईँको इन्टरपोल लगाएर भए पनि ल्याउँदो रहेछ ब्युरोले।
भनेको अहिलेसम्म जति पनि साइबर सेनाहरू भनिएका छन् भनेको रिपोर्ट चाहिँ हुनु पर्यो।
रिपोर्ट त पुरै पुग्नु पऱ्यो नि त, त्यतिकै खोज्दै त हिँड्दैन नि त। उसलाई चाहिँ जानकारी गराउने हो, मलाई यसो यसो गरेर चाहिँ गरेँ, यो अनायासै मलाई चाहिँ गाली गलौज गरेका छन्, यो माथि चाहिँ कारवाही गरी पाऊँ भनेर निवेदन दिएपछि लाग्दो रहेछ। तपाईँको एयरपोर्टमै हतकडी लाएर ल्याउँदो रहेछन्।
भनेको तपाईँको सामान्य वक्तव्यको लागि पनि तपाईँले 1 लाख रुपियाँ तिर्नुपर्ने अवस्था आयो भने त्यहाँ त अनेकन अनेकन गाली गर्नेहरूलाई के होला?
होइन मलाई त सुन्नु न, मलाई त त्यो सब बुझेर नै होइन सिधै भन्नुपर्छ। मैले त ब्युरोप्रति त आभार प्रकट गरेँ, मैले पहिले पनि गरेको छु, अहिले पनि भन्छु म खुल्ला होइन, भएको कुरो भनिदिनुपर्छ मैले। हेर्नु सर, तपाईँको के भइदियो भनेदेखि त्यहाँ मलाई अलिक चाँडै नै तपाईँको चाहिँ नि छोड्ने छुटाउने चाहिँ कुरो भएर छ। अब 4 दिन चाहिँ तपाईँको कस्तो भयो भने छुट्टी नै पऱ्यो होइन, 4 दिन छुट्टी भएको थियो, 4 दिन त्यसै थपियो। अनि बाँकी 4 दिन चाहिँ मेरो कारणले गर्दाखेरि के, मेरो आफ्नै कारणले गर्दाखेरि त मैले जानिनँ नि त तरिका के रहेछ कसो रहेछ होइन, के बोल्नुपर्ने त्यो भाती नपुर्याउँदाखेरि त्यो प्रक्रिया अलिक लामो भयो कि, किनभने अरू मान्छे खोज्न थाल्यो तपाईँको ब्युरोले, त्यसले गर्दा 4 दिन थपियो। नत्र त त्यत्रो तपाईँको 16 दिन त 16 दिन पुरा राखेर 17 दिनमा म छुटेँ नि त। म त लगभग तपाईँ एक हप्तामा निस्किने रहेछु नि त। भनेपछि मलाई त्यति सहयोग गरे हो प्रक्रिया थाहा नभएर सरकारी चाहिँ तपाईँको चाहिँ नि यो बिदा होइन धेर भएको कारणले गर्दाखेरि।
भनेको प्रक्रिया थाहा नभएर तपाईँ धेरै दिन बस्नु पर्यो।
र तपाईँको हेर्नुहोस्, श्रीलङ्कामा विश्वमा सबैभन्दा धेरै चाहिँ सार्वजनिक बिदा दिने देश श्रीलङ्का आर्थिक रूपले टाट पल्ट्यो। नेपाल दोस्रोमा चाहिँ धेरै बिदा दिने देशमा पर्छ, यो पनि टाट पल्टिँदैछ। अनि जसले टाट पल्टाउँदैछ होइन, अनि त्यही टाट पल्टाउनेहरूकै पक्षमा नेपाली जनताले मतदान गर्छन् भने यो राष्ट्रको चाहिँ भविष्य के होला ल भन्नुहोस् त। अनि खबरदारै नगरौँ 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 भनिरहेको छु मैले।
भनेको यो तिनै ठाउँको उपनिर्वाचन जुन हुँदैछ, यो उपनिर्वाचनमा राजसपाका कुनै पनि क्यान्डिडेट सही छैनन् भन्न खोज्नु भयो तपाईँले?
होइन, मैले सही गलतको कुरो मैले गरेँ होइन, प्रक्रियागत नै त्रुटि छ कि यहाँ। रवि आफै चाहिँ नि तपाईँको चाहिँ नि पार्टी सभापति, उनको चाहिँ नागरिकता नै तपाईँको त मैले गलत भने होइन नि त, मैले अवैधानिक ठहर गर्ने त मेरो अधिकार छैन नि त। त्यो त सम्बन्धित चाहिँ तपाईँको अदालतले नै तपाईँको चाहिँ नि असंवैधानिक ठहर गरिसकेपछि, अवैधानिक ठहर गरिसके पछाडि
उनले फेरि लिगे नि त नागरिकता त।
फेरि लिए पछि भने पछाडि त अब लिए पछाडिको चाहिँ प्रावधानमा पो रवि चाहिँ सहभागी हुन पाए त, पहिलेकाले पाएनन् भन्ने कुरा मेरो हो कि। मैले विधि र चाहिँ प्रक्रियाको कुरो गरेको छु। जस्तो
ठिक छ, अब स्वर्णिम वाग्लेको सवालमा चाहिँ
स्वर्णिम वाग्लेको त मैले सुरुमै प्रश्न उठाइदिएँ त नौवटा।
उनी उम्मेदवार हुन लायक व्यक्तित्व होइनन् तपाईँको विचारमा?
होइन, यो व्यवस्थामा चाहिँ जुनसुकै दलबाट उठे पनि, जुनसुकै चाहिँ तपाईँको चाहिँ क्षेत्रबाट उठे पनि उनीहरू जितेर आएर यो केही पनि माखो मार्नेवाला छैनन्। यी कसैले चाहिँ तपाईँको चाहिँ खेतालाको रूपमा प्रयोग गरिएका प्रायोजित पात्रहरू हुन्। यस्ता पात्रहरूसँग नेपाली जनता जोगिनुपर्छ।
अब यो पछिल्लो समय दुर्गा प्रसाई जसरी लागिरहेछन् र रविका अन्य काण्डहरू पनि मैले निकाल्छु, 7-8वटा मसँग छन् भनिरहेछन् नि, उनलाई चाहिँ के भन्नुहुन्छ?
होइन, दुर्गा प्रसाईजीलाई त मैले प्रश्न भने निकालिदिनु न, ढिलो भइसक्यो। दुर्गाजी के हेरेर बसिरह कि उही थर्काउने मात्रै कि त्यही पनि उही नेताहरू चाहिँ भन्छ नि यसो गरेर उसो गरेर उही केरा हेरेर बसिराखे अहिलेसम्म। निकालिदिनु पर्छ, सार्वजनिक गरिदिनुपर्छ। सार्वजनिक गर्न हिचकिचाउनु भएन दुर्गा प्रसाईजीले।
उनले भन्दैछन् समय आएपछि निकाल्छु गरौँला भनिरहेछन् नि, यो अभिव्यक्ति सायद धम्काउने मात्रै हो कि जस्तो पनि देखिएको छ।
सो होइन, यहाँ अहिले अधिकांशले मलाई भन्न थाले। मेरो अस्ति यही ठाउँबाट बसेर मैले फोन गरेको थिएँ होइन, अब म निकाल्दैछु निकाल्दैछु भने दुर्गा प्रसाईले। मैले फेरि पनि भने दुर्गा प्रसाईजी निडर भएर चाहिँ त्यो गरिदिनुहोस्, नत्र तपाईँलाई पनि चाहिँ के भन्छन् हावादारी भन्लान्, किनभने मसँग छ भनेको छ नि त दुर्गा प्रसाईले, 8 जना मध्ये अहिले एकजनाको आयो।
तर उनको जुन अभियान चलाइरहेछ नि त्यो अभियान पनि हावादारी अभियान भन्न थाले धेरैले त।
हो त्यो यही अहिले चाहिँ नि यो फुटेजहरू बाहिर चाहिँ आउन ढिलो भएको कारणले गर्दाखेरि त्यो भनेको चाहिँ मैले बुझेको छु।
हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, मुलुक त अब चाहिँ सिद्धिआए होइन, अब बाँकी केही पनि छैन। अब न्यायालय ध्वस्त, शिक्षा क्षेत्र ध्वस्त, कृषि क्षेत्र ध्वस्त, सम्पूर्ण क्षेत्रहरू ध्वस्त। बाँकी चाहिँ रहेको भनेको एउटा तपाईँको के छ भन्दाखेरि सेना छ। त्यो सेनालाई पनि तपाईँको चाहिँ के छ भन्दाखेरि सिद्ध्याउनको लागि कसरत गर्दैछन्। योबाट सेना पनि अलिकति चनाखो बन्नुपर्छ र नेपाली जनताले मुख्यतया हरेक क्षेत्रमा रहेका दलालहरूलाई भगाउँ, देश बचाउँ भन्ने चाहिँ नि म विनम्रतापूर्वक फेरि पनि आग्रह गर्न चाहेँ। धन्यवाद।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
फेरि पनि धन्यवाद।